मेला हो बागलुङ बजार भेला कालिकाको दर्शन।
ढोरपाटन पनि आउँदो रहेछ त।
अब आइपुग्यो ढोरपाटन।
अब हामी ढोरपाटन आइपुग्न लाग्यो साथी हो। भिड भिड भिड, पाखा सबै चढेर अहिले माथि माथि आइछ खाल्टोबाट।
ओठा मायालुको ओठा।
ए हो, बगरै बगर छ भन्छ। अनि हामी बस्ने कता हो त? यहीँ हो? पारी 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 जानु। बुर्तिवाङ आइपुग्यो बल्ल, अनि हामी बस्ने ठाउँ त। टिकटक बनाऊँ यहाँ एउटा एउटा।
ढोरपाटन आइपुग्यो साथीहरू है। हामी पोखराबाट बुर्तिवाङ हुँदै ढोरपाटन आइपुगेको छ।
हेलो हेलो
हेलो हेलो है साथीहरू, हाम्रो साथीहरू।
100 100 रुपियाँ, 100 100, एकजनाको 100 रुपियाँ, त्यहाँ तिर्नुपर्ने 100 100 रुपियाँ। ओ कहाँ त्यो पैसा उठाउ, 100 100 रुपियाँ।
ओ यहाँ एउटा है मूर्ति रहेछ यस्तो।
100 रुपियाँ तिर्ने एकजनाको।
स्टार्ट गर्नुभयो है केही अब।
मामा आछन् होला
तपाईँ कहाँ हुनु पर्यो?
म अघि तलै थिएँ।
के भयो?
उता च्याउ चाहिँ महँगो पर्छ अरे के।
भेना एउटा पानी दिन्न, दबाई खानु पर्यो।
ए मिलन दाई कहाँ गयो? त्यहाँ मेरो उस खानेकुराहरू थियो। एकदम डिस्टर्ब गऱ्यो कि यो साथीहरूले। कुनामा राख्नु। यो भिडियो बनाइदिनु मलाई, उताको होइन त्यहाँको त्यो काट्नु अहिले।
माइरुको माइले के
ओ यता त नराम्रो रहेछ। त्यसो भयो अब यति खिच्नु, यता बाटो नराम्रो छ, छिटो।
यहाँ चाहिँ एउटा थारो गर्नु न राम्रो हुन्छ होला।
अनि यो फेरि भ्लगमा हाल्दाखेरि यो ठाडो गऱ्यो भने फेरि पुरा स्क्रिनमा आउँदैन कि टिभी स्क्रिनमा, थाहा छ कि छैन?
ए ए ए ए हजुर, म त त्यो बनाउँदैन।
खै भयो आठैको।
हो। हेलो हेलो सबैजनालाई नमस्ते, गुड मर्निङ। अहिले हामी बागलुङ ढोरपाटनमा हिजो राति नाइट होल्ड गऱ्यो। त्यसै गरी अहिले दोस्रो दिन जल्जला भन्ने ठाउँमा, यो तल्लो जल्जला क्रसबाट उपल्लो जल्जलामा आइपुगेको छु साथीहरू। अहिले मौसम एकदम खराब छ, हेर्नुहोस् कुहिरो लागेको छ। यो जल्जला, उपल्लो जल्जला साथीहरू, गाडी बाटो रहेछ तर पुरा पानी परेर पुरा बाटो यस्तो खत्तम छ साथीहरू है। अहिले हामी हिजो पोखराबाट आएको थियौँ, हिजो ढोरपाटनमा नाइट होल र अहिले यो जल्जला, यो उपल्लो जल्जलामा हामी आइपुगेको छौँ र अहिले पैदल यात्रा हुँदैछ। मौसम हेर्नुहोस् पुरा कुहिरो लाएर केही पनि देखेको छैन साथीहरू है। ल साथीहरू, ल सम्पूर्ण मेरो साथीहरूलाई यो जल्जला, उपल्लो जल्जलाबाट शुभ बिहानी नमस्कार। आज हामी पोखराबाट यो अवलोकन भ्रमण बागलुङ ढोरपाटन भन्ने क्रममा यो तल्लो जल्जला उपल्लो जल्जलामा म आइपुगेको छु। अहिले यो मौसम निकै खराब भएर आएको, भिजिबिलिटी एकदम केही पनि छैन, देखेको छैन है। अब यो भिजिबिलिटी क्लियर भएको भए अब राम्रो देख्थ्यो होला यहाँ है, भ्यूहरू केही पनि देखेको छैन। हामीले उहाँ ढोरपाटनबाट प्याकेट लन्च पनि ल्याएर आएको छु, यहीँ खाने हो। यो welcome to Jaljala homestay. यो म्याग्दीमा पर्दो रहेछ है, म्याग्दी जिल्लामा। यो यसको हाइट 3418 मिटर उचाइमा रहेछ यो साथीहरू। होमस्टे, जल्जला होमस्टे साथीहरू, एकदम हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू, पुरा कुहिरो लाएर केही देखेको छैन भिजिबिलिटी। कुहिरो नलाउने भए राम्रो देख्थ्यो होला साथीहरू। पुरा यो लेक हो यो साथीहरू, 3400 1800 मिटरमा रहेछ यो। यो सिर्फ यो यहाँ बगेनी भन्छ हाम्रो गाउँघरमा, त्यस्तै टाइपको रहेछ यो। यहाँ चैत वैशाखमा, फागुन चैततिर एकदम बरफ पर्छ यहाँ साथीहरू। भालु कुकुरिया रहेछ साथीहरू, अलिअलि खुल्दैछ है साथी, खुल्यो भने फेरि भिडियो गर्ने छु यहाँको भालु है।
गुराँसहरू सबै झ्यालस्याएको रहेछ साथीहरू है। यहाँ के भन्छ झ्यालस्याएको के भन्छ, हामी गुरुङ गुरुङमा झ्यालस्याएको भन्छ। यो गुराँसको फुल सेतोहरू सेतो पनि रहेछ गुराँसको फुलहरू साथीहरू। ल यो म्याग्दी जलजलाबाट सम्पूर्ण मेरो साथीहरूलाई नमस्कार, अभिवादन, good morning, have a nice day. ल हामीले प्याकेज लाउन्ज लिएर आएको थियो, प्याकेज लाउन्ज खानु पऱ्यो अब है। ल साथीहरू, यहाँ नेटहरू केही नपर्दो रहेछ है साथीहरू, यो टावर छैन होला नि तिनीहरूले। ल हामी प्याक लाउन्ज ढोरपाटनबाट प्याक लाउन्ज लिएर आएको थियो। अब हामी यहाँ प्याक लाउन्ज खानलाई तयार हुँदैछ। हेर्नुहोस्, यो दाल भात तरकारी, कहिले चिकन ल्याएको छ, कहिले मटन ल्याएको छ। के ल्याएको छ यहाँ फेरि उसले? मासु गरम गरेको। ल जति नै मासु चाहिँ हालेर गरम गर्न लगाउनु त गुड गर्छ कि गर्छ कोच जाडो छ, तातो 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 मासु भात है, गर्छ कि गर्छ गुड।
केही गर्छ क्या कमलाले, हात त तातै रहेछ नि।
खुला ल यहाँ त चुक्कै काटी
ल ल गुड। हाम्रो पेलुसुङ कास्की जिल्लाको अध्यक्ष हुनुहुन्छ उहाँ है। यसरी उहाँ द्वितीय उपाध्यक्ष, ए सरी प्रथम उपाध्यक्ष।
हेलो हेलो, नमस्ते। आज हामी के अरे ढोरपाटनबाट यो बुकी एरियातिर आएको, यो जलजलेबाट हामी
ल ल
हामी त
लगभग चाहिँ 3800 मिटरमा आइएछ।
भात खान लाग्छु।
3418।
34-18 यहाँ।
ए 34-18 रहेछ, यति चढेछ है।
हाम्रो जिल्ला कार्य समितिका
हामी
र आजको यात्रा चाहिँ एकदम राम्रो छ।
सचिव क्याप्टन डिक साहब, हङकङ पेलु सङ्घका सल्लाहकारज्यू नै हाम्रो साथमा हुनुहुन्छ है। अधिवक्ता
खसिसा खनी खनी मुलो त्यति आपै खसिसा
कर्ण मोर्चा सोल्टी राजा नै यहीँ हुनुहुन्छ, खाँदै हुनुहुन्छ उहाँ चाहिँ है। यो अब हामीले यहाँ
हिजो तल बाटोमा
यसमा हामी मासु गरम गरेर यो तातो तातो झोलसँग भात
दिएको थियो मासु चाहिँ त्यो एकदम त्यो घाँटी र एउटा
त्यहाँ त ठ्याक्कमा
खाँदैछु है। ल
त्यो कमसेकम।
ढोरपाटनबाट हामी लगभग 50 किलोमिटर।
अब खुल्छ होला मौसम, मौसम खुल्यो भने राम्रो देख्थ्यो है। अब मौसम खुलेन, यस्तो हेर्नुहोस् त, नो भिजिबिलिटी है साथीहरू। ल यो म्याग्दी बिन्दी जाने बाटो रहेछ यो है साथीहरू है। यो यताबाट यता गयो भने यो ढोरपाटन जाने बाटो, बल्ल नयाँ बाटो खन्दै रहेछ, पुरा हिलो हिलो छ। ल साथीहरू हेर्नुहोस् त, अहिले बल्ल मौसम अलिअलि खुल्दैछ।
साह्रै राम्रो आएछ ल। यहाँ हामी अहिले जलजलाको बुकीमा आएर पुरा picnic pack lunch, picnic lunch हुँदैछ ल। सुन्दर ठाउँ रहेछ यो। ल
ल अहिले हामी यो जलजलाको अवलोकन भ्रमण गरियो र मौसम अलिअलि खोलिएको छ। अब हामी ब्याक टु ढोरपाटन। जाडो छ है साथीहरू, ओहो यस्तो काटेको छ। अहिले मौसम खोलेको छ साथीहरू हेर्नु है। यो जल्जला ढोरपाटनबाट 2 घन्टा जति लाग्दो रहेछ गाडीमा।
हेलो हेलो, हामी एकदम हाइटमा आज ढोरपाटनबाट धेरै माथि हाइटमा छौँ।
ल हाम्रो तम पेलुसुङ कास्की जिल्लाको अध्यक्ष उपाध्यक्षज्यू हुनुहुन्छ दुइटै, यहाँ सचिवज्यू हुनुहुन्छ, अर्को नमस्कार
हेलो नमस्कार।
नमस्कार।
हुनुहुन्छ, अर्को हङकङ तम पेलुसुङ हङकङको सल्लाहकारज्यू हुनुहुन्छ है। अब हामी ब्याक टु ढोरपाटन आउँदै हुनुहुन्छ हाम्रो तम पेलुसुङ कास्की जिल्लाका तृतीय उपाध्यक्ष कमला मोप्चे तमुस्यो है। अब हामी यहाँ गोठहरू रहेछ, यो जल्जला उपल्लो जल्जला है यो। अब हामी अब यसो अवलोकन भ्रमण गरियो र अब हामी ब्याक टु ढोरपाटन। आज हामी त्यहीँ नाइट हल गरेर भोलि मात्र हामी ब्याक टु पोखरा हुँदैछ साथीहरू। धेरै जाडो छ, तपाईँहरू पनि यो ढोरपाटन यो जलजलातिर आउँदै हुनुहुन्छ भने अलिकति तातो कपडा जगेटहरू लगाउन आउनु। यस्तो जाडो छ, ओ धेरै काटिएको छ साथीहरू। मेरा यी आँखामा तिम्रै छ सपना, तिमी हाँसेपछि मै पनि। जाडो छ है साथीहरू, जाडो छ। आफ्नो आफ्नो तालमा छ है सबैजना। ल हाम्रो यहाँ गाडी फसेको अवस्था है निकाल्दैछ। अहिले मौसम खोलेको अवस्था है। बिहान त पुरा कुहिरो लगाएर केही देखेको थिएन, अहिले बल्ल अलिअलि भिजिबिलिटी छ। त हिमाल त देखेको छैन है साथीहरू, डाँडा काँडा मात्रै देखेको छ, हिमाल देखेको छैन। बिहान पक्का भएको भए पक्का यो हिमाल पनि देख्थ्यो होला। अहिले पुरा अलिअलि खुलेछ, तर माथि खुलेको छैन साथीहरू।
यता नि देखाउनु, यता। मलाई एउटा भिडियो बनाइदिनु, काटिदिनु, त्यो काटिदिनु। यता आउने गरेर गर्छु कि मलाई भिडियो बनाइदिनु। माथिको माथि माथि झन्डा काटिदिएर जल्जला जाने बाटो।
हामी अहिले जलजलाको अवलोकन भ्रमण गरेर अहिले ब्याक टु ढोरपाटन। पुरा धुपको रुखहरू छ, तर त्यति बास्ना आउनेवाला त नरहेछ है धुपवाला। पुरा सल्लाहको रुखहरू पुरा सुकेर यस्तो अवस्था भएको छ है। हेर्नु त, पुरा सल्लाहको रुखहरू पुरा सुकेर हाँगा मात्रै छ। त्यो कच्ची बाटो रहेछ साथीहरू है। ओहो मऱ्यो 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 है। अब पुरा धोबी सल्लाहको रुखहरू पुरा सुकेर होइन पुरा कुहेर यो अवस्था छ। धोबीको त्यही त, धोबीको रुखहरू पुरा सुकेर है यस्तो अवस्था। धोबी सल्लाहको रुखहरू पुरा सुकेर हेर्नुहोस् यस्तो साथीहरू। ल यो लाली गुराँस है ल। ल म्युजिक है पुरा सुक्खा कालो भिर, केही पनि छैन यो भिरमा है त।
हाम्रो साथीहरू आइपुगेछ है। हामी फर्क्यौँ, उहाँहरू फेरि है जल्जला जाँदै हुनुहुन्छ। ल ल
टार ल्याएछ कि ल्याएन?
ल,
टार टार
हामी जल्जला पुगेर फर्किसक्यो र हाम्रो अर्को हाम्रो ग्रुप फेरि जल्जला जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
आउँदै
ल ल चल, बाई बाई। ल ल ल, मेरो भ्लगमा नमस्कार छ है सबैजनालाई। मेरो ल ल ल। बाटो त लासै खतमै रहेछ है। यो ढोरपाटनबाट र जल्जला जाने बाटो, बिचको बाटो त खतमै रहेछ है। वान टू है, हिलो हिलो। यो फोर व्हिल नभए कामै छैन यसमा, यो टु व्हिलको कामै छैन है साथीहरू। तपाईँहरू आउँदै हुनुहुन्छ भने फोर व्हिल गाडीमा आउनु होला। यो ढोरपाटनबाट जल्जला जाने बाटोको लागि हेर्नुहोस् त बाटो यस्तो खतमै छ साथीहरू। ल
के
ल ल, वाह, यहाँ घरहरू पुरा। अब हामी एकछिन टिकटक गर्नेछु। तमाना खोला गाउँपालिकाद्वारा सञ्चालित चार्जिङ स्टेसन रहेछ यहाँ। हेर्नु साथीहरू है, यहाँ घरहरू यहाँ पनि पुरा फलियोले बारेको है, फलियोले छाएको घरहरू। त्यसै गरी हेर्नुहोस् त यहाँ घरहरू।
होइन क्या, फेरि बनाउनु छ। ऊ माथि देखाउनु भने ऊ माथि
हेर्नु भने मैले भिडियो गरेको उता नि घरहरू है साथीहरू।
साथीहरू भन्नुहुन्छ।
ल,
साथीहरू।
मेरो भ्लगमा है अलिकति बोल्न जान्दैन म, फेरि पनि यसो गरिदिनु होला। हेर्नुहोस् पुरै काठको फलियोले बारेको, माथि नै त्यसैले छाएको घरहरू।
यतातिर पनि देखाउनु, मलाई देखाउने।